उहाँले चाहिँ अजिङ्गरहरूदेखि लिएर चाहिँ धेरै सर्पहरू चाहिँ संरक्षणको लागि भनेर एक ठाउँमा यहाँ राख्ने पनि गर्नुभएको छ।
एकछिन एकछिन
देख्छ सर यसले आँखा?
हजुर देख्छ।
आँखा देख्छ है।
हजुर हजुर आँखा देख्छ।
उत्रो छ, यत्रो छ त।
अस्ति त्यो हरिण खाँदै गर्ने यही हो, त्यो ठुलो हरिण खाँदै गरेको धेरै दर्शकवृन्द तपाईँहरूले युट्युबमा देख्न पनि सक्नुभएको हुन्छ।
यही चाहिँ हो। हजुर
एकदम अब छेउमा जाँदाखेरि मलाई नि यहाँ टोक्छ कि भन्ने भएर म गएको छुइनँ, त्यही भएर हेर्नु होला दर्शकवृन्दहरू। त्यहाँ सरले चाहिँ त्यहाँ गरिराख्नु भएको छ।
झोलामा
यहाँ चाहिँ यो जुन यिनीहरूमा भएको विष एउटा पनि निकालिएको छैन, विष ननिकालिकन सरले जस्तो छ त्यही अवस्थामा चाहिँ राख्नुहुन्छ उहाँले।
यस्तो छ, सुन्नु न, यसको विष हुँदैन यसको।
ए यसको विष हुँदैन है?
यो नन भेनमस छ,
ए यसको विष हुँदैन, टोक्दा पनि यसले अब निलो भने त सकिगयो, निलेन भने त केही पनि हुँदैन।
निल्ने नै हो यसले। निल्ने हो, बटाएर निल्ने हो।
यसले निल्ने हो है बटारेर।
निल्ने हो।
अस्ति धेरै दर्शकले त देख्नु पनि भएको छ होइन।
ओ लाटो हो, कस्तो लाटो हौ।
कतिको हो यो? कति केजीको छ सर?
यो 42 किलो होला।
42 किलो धेरै हो नि, 42 किलो त
42 किलो है। आम्मामा, एक मनकै रहेछ नि।
पुरै हो नि हौ, फुल्लियो अब।
एक महिना भन्नु।
उताबाट उसले गरिरहेको छ।
ल अर्को रिसायो, अर्को रिसाउँदैछ। कहाँ लग्यो भने
अर्को पनि छ त्यहाँभित्र, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै। त्यो भित्रको झन् ठुलो हो सर।
त्यो भित्र ढोका लगाइदिनु,
ढोका लगाइदिनु, अर्को निस्किन्छ।
अर्को निस्किँदैन।
यो चाहिँ कुद्ने ओर्ने गर्छ कि गर्दैन सर? यो कुद्छ है।
हजुर त्यसलाई लगाइदिनु ल ढोका।
यसले चाहिँ बेर्छ मान्छेलाई।
यसले बेरेर मान्छेलाई मार्ने हो,
कतिसम्म ऊभन्दा कति चाहिँ ऊसम्म अब दर्शकवृन्दहरू हेर्नु होला, एकदमै
यसले हामी जतिकैलाई बेरो भने मार्छ,
मार्छ सर एकदमै
हामीलाई नि मार्न सक्छ।
एकदमै।
सक्दैन के त, अस्ति कत्रा ठुलालाई मारो।
यसको यो मुखको भाग 3000 गुणा चाहिँ बढ्छ क्या सर। त्यो अवस्थामा चाहिँ उसले अनि यत्रो यत्रो हरिण खाने हो।
3000 गुणा
3000 गुणा यसरी चाहिँ हुन्छ।
यो खास अजिङ्गर त हिँड्न सक्दैन, अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे नि सर।
हजुर हो, यसले त्यसरी नै खाने हो सानोमा यसले।
अनि यो हिँड्दो रहेछ त अनि यो कि कतिको हो यो चाहिँ?
डरै लाग्छ, त्यो हान्छ ल।
सर प्रेम सर, अनि यो अजिङ्गरको आहारा दैवले जुराउँछ भने ऊ आफै चाहिँ खोज्न जान सक्दैन।
हजुर होइन, जस्तो हजुरको यसले नि, यसले यसरी खेदेर त,
यो सुनौली
बसिराखेको ठाउँमा घुम्दै आउँछ।
यो सुनौली रहेछ यो,
यसरी त खेदेर त यसले खाँदैन होइन, खानै
हजुर
सुनौली हो यो,
सक्दैन।
हजुर,
तर ऊ जब कुनै पनि प्राणी आएको थाहा पायो भने यसले चाहिँ बाटो
तल बलि नि हो, सुनौली रुपौली हुँदो रहेछ नि।
नाकबाट हुङ्कार
ढुक्छ।
परैबाट एकदमै त्यो स्याहाँ स्याहाँ गरिराखेको अवस्था छ है।
पिसाब पनि गर्छ यसले।
सासले तान्छ होइन?
हजुर सासले होइन, सासले तान्दैन,
सासले त अहिले तान्ने बेला छैन, एकदम सानो हो नि यो मुढा जस्तो हो भने त सास
यसले तान्दाखेरि त स्वाट्टै
हुङ्कार रिसाएको छ है यो अहिले।
सासले तान्ने होइन, यसले यसरी शरीरलाई यस्तो बनाउँछ। अहिले तपाईँले यसले झट्का हानेको हेर्नुहुन्छ है,
हो, यो झट्कै
हो यसरी यसले हानिसकेपछि यसले झडप्प यसरी पक्रिन्छ, स्वाट्ट तान्ने हो। अनि छिटोभन्दा छिटो यसले चाहिँ आफ्नो बेर्ने।
बेर्ने
ढिलो हिलो छ नि हौ, ढिलो
ढिलो हो नि त।
एकदम।
यो ठुलो हो, यो हिँड्न सक्दैन त्यति होइन।
यो कति उमेरको होला सर यो?
हजुर
लगभग कति उमेरको भयो?
यो 13-14 वर्षको होला।
13-14 वर्षको।
हजुर
यसको सरदर आयु चाहिँ कति हुन्छ सर?
यसको अब हामीले त्यसरी नजिकबाट अध्ययन गर्न पाएका छैनौँ होइन।
हजुर
अब यो हुन त 40 वर्षसम्म बाँच्छ भन्छन्। मैले पनि अब हामीले अब यसले पछि यसले अन्डा पाएछ होइन भने यसको बच्चा
हजुर, अब हजुर,
कस्तो एक्टिङ गरेछ,
उत्पादन गरेर हामीले चाहिँ उ गर्छौँ।
ल ल हौ।
अन्डा पाउँछ यसको?
हजुर
यसले झड्का दिइरहेछ है सर।
त्यो भाले पो थियो नि दुइटा सर।
हजुर हजुर
भित्र भएको भाले कि पोथी सर? यो कुन हो?
यो दुइटै यस्तो रहेछ, दुइटै फिमेल रहेछ होइन।
फिमेल रहेछ दुइटै।
दुइटा जुन ठाउँमा त्यो भेटियो होइन, त्यो भेटेको ठाउँमा चाहिँ मेल पनि रहेछ क्या एउटा।
हजुर हजुर हजुर
मेल चाहिँ सानो छ अरे, दुइटा एकै ठाउँमा देखिरहेछन् मान्छेले।
हजुर।
त्यो चाहिँ त्यो दिन भेटिएन होइन, यो फिमेल मात्रै ल्याइयो।
अब त्यसलाई पनि ल्याउने क्रम हुँदैछ।
हजुर भेट्यो।
यसलाई अहिले यसले कसैले आक्रमण गरिहाल्यो भने यसलाई बचाउन
रिसाउँदैछ।
यसले आक्रमण होइन, यसले आक्रमण गरी यदि गर्दैन, हामीले यसरी टर्चर गर्दा त अब यो गर्छ नै होइन। तर पनि मलाई पनि अहिले कुनै यस्तो अवस्थामा यसले आक्रमण गरिहाल्यो भने आत्तिनु हुँदैन, यसले टोक्छ।
यसको विष हुँदैन होइन, घाउ चाहिँ ठुलो हुन्छ, घाउ चाहिँ एकदमै ठुलो हुन्छ।
दाँत चाहिँ हुन्छ है यसको।
दाँत यसको अहिले तपाईँलाई म दाँत देखाउन
गाह्रो हुन्छ भने नदेखाउन पनि हुन्छ सर। एकदमै यसले त अनि आक्रमण पुरै दिएको छ त आज त। दर्शकवृन्दहरू यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, तपाईँहरूको सेयरको एकदमै जरुरी छ।
किर्ना हुन्छ यसको, किर्ना अथवा होइन, किर्ना त्यसलाई किर्ना नहुनु पनि सक्छ होइन।
ऊ किर्न लागिराखेको रहेछ है।
त्यो कुनै जङ्गल घारीमा हिँड्दा केहीले घोचेको हुन्छ, काँडा साँडाले त्यो मासु पलाएको नि हुनसक्छ, तर किर्ना चाहिँ हुन्छ यसको।
किर्नाहरूले खान्छ हुन्छ है।
हजुर, किर्ना हुन्छ
यो रिसाएर आक्रमणको लागि तयारीमा छैन।
एकदम हो। यसले जुन शिकार खेल्नु पऱ्यो भने, शिकार पक्रिनु पऱ्यो भने यसको स्टामिना यत्तिकै हुन्छ, स्टाइल यही हो, यसरी नै बस्छ।
ए
अनि त्यो चर्दै चर्दै आएपछि यत्तिकामा आइसकेपछि उसको त्यो शरीरले यो टाउकोलाई फाल्छ, सट्ट यसरी फाल्छ, फालिसकेपछि झडप्प पक्रिन्छ, दाँत लामो हुन्छ, अनि यसरी तान्छ, अनि तानिसकेपछि यसले पुच्छरले सरर बेर्छ, अनि बेरिसकेपछि त अनि उसले चाहिँ कराया पुरै भाँचिदिन्छ है।
जिउहरू सबै काँक्रै भाँच्नु।
अनि छोड्दैन।
3000 गुणा बढ्छ।
यो भाग बढ्छ। यसको यो
यसले हरिण खायो नै नि।
हजुर सिधै खायो त थियो होला, 40 किलो थियो होला, यत्रो थियो।
कति केजीको हरिण खाएको थियो?
अहिले के खुवाइन्छ यहाँ यसलाई?
यसलाई त अहिले ब्राउन खाइरहेको छ, यसलाई कुखुराहरू दिनुहुन्छ होइन, खाँदैन। यो हजुरको यो पोहोर असोज 17 गते चाहिँ भेटेको, यसलाई मार्नै भइसकेपछि अनि मलाई थाहा भयो, म गएर चाहिँ यसलाई मार्नु हुँदैन, यो त यो संरक्षण।
माथि डुमा खोलाको डिलबाट रेस्क्यु गरेको, त्यतिखेर एउटा भिडियो मैले पनि बनाएको थिएँ।
हजुर हजुर हो,
3000 गुणा
फुलिरहेछ है सर, एकदमै रिसाइरहेछ यो।
हजुर रिसाइरहेको छ।
यो सुनौली सुनौली रहेछ यो
अनि हजुर,
नजानु न छेउमा सर।
सुनौलीको बढी
अनि यसलाई चाहिँ अब बिबिटेटस भन्छन् होइन।
यहाँसम्म आउनु है।
हजुर
अनि यसलाई चाहिँ अब मार्ने ऊ भइसकेपछि मैले थाहा पाएँ, मलाई बोलाउनु भयो, म गएँ, म ठ्याक्क यो ठाउँमा मैले यसलाई देख्न बित्तिकै यसले चाहिँ त्यो हरिणको सट्टै खुट्टा निकाल्यो क्या ओकल्नलाई।
ए ए
25 दिन भइसकेको थियो यसले खाएर त्यहाँ बसेको, ऊ पुरा मासु गलिसकेको थियो।
ए ए
अनि त्यहाँबाट अनि अब यसलाई मार्न दिनु हुँदैन, मार्नु हुँदैन, अथवा यो त्यहाँबाट भाग्यो भने पनि मानवीय क्षति हुन्छ, यसले मान्छेलाई चाहिँ मार्न सक्छ भनेर, मानवीय क्षति पनि हुनु हुँदैन, यसको क्षति पनि हुनु हुँदैन भनेर चाहिँ अनि मैले ल्याएर चाहिँ अब यहाँ हाम्रो चाहिँ यो सालबारी वन समितिले चाहिँ एउटा यहाँ रिसोर्ट बनाउँदैछ, यो लामपाते होली भन्ने उसमा चाहिँ
लामपाती सिमसार।
हजुर।
सिमसार होइन, त्यहाँनिर चाहिँ अब यसलाई त्यहाँ राख्ने एउटा चाहिँ यहाँ यति राखेपछि पनि यहाँको अहिलेको घाँस दाउरा वन जाने मान्छेहरूलाई अजिङ्गर रहेछ, यसले त्यत्तिकै नटोक्ने रहेछ भन्ने भयो क्या।
ए ए ए।
दाँत हेर्न
अब चाहिँ हेर्दा भयो।
यी जति पनि देखेका छन् यी दाँत हुन्।
ए
कति बाक्लो हुनुहुँदो रहेछ त हौ,
पख्नु है अलिकति हजुरको अब यो छ नि, यी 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 सबै दाँत हुन् है। यी यी दाँत सबै, यो भाग
मसिनो रहेछ त,
यो भित्र भित्र फिर्केका।
यो दाँत हो। यो त्यो यो भाग छ नि, यो भाग पनि दाँत हो, यो पनि दाँत हो, यो माथिको भाग पनि, यो पनि दाँत हो।
कडा हुँदो रहेछ दाँत।
फेरि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, हेर्नु, 5 लाइन, 6 लाइन, यसरी हेर्नुहोस् है।
डबल
निकै खस्क्यो ए चिल्लो रहेछ।
ए अब यसको के छ भने यसको यो 3000 गुणा बढ्नुको कारण तपाईँको यहाँ हड्डी छैन, यहाँ हड्डी छैन होइन, यहाँ हड्डी छैन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ हड्डी छ नि त, यहाँ हड्डी छ नि त, हाम्रो आँ गर्दा हुँदैन। यसको चाहिँ हड्डी नभएको कारणले गर्दा यसले जत्रो खाए पनि चाहिँ यसले चाहिँ यो 3000 गुणा बढ्छ भन्नुको कारण चाहिँ त्यही हो। यहाँ हड्डी छैन यो लाइनमा, यो चाहिँ च्यातेर यस्तो जान्छ।
हो रहेछ, ए जाँदो रहेछ पुरै
3000 गुणा भनेको कति हो त्यो खास?
त्यो अब यसले खाएको हेर्दाखेरि त तपाईँको 2 फिट
चौडा।
मोटो, 2 फिट
2 फिट।
2 फिट गोलाइ बराबरको मोटो हुन्छ।
मोटो गोलो बराबरको चाहिँ यसले खान्छ।
अनि हामीलाई पनि सर्लक्कै निल्न रहेछ।
मिल्छ
मिलिहाल्छ नि।
ल भयो है।
मिल्छ।
सर अब यो जस्तो एउटा कुरा चाहिँ तपाईँले यस्ता अजिङ्गर चाहिँ अहिलेसम्ममा कतिवटा चाहिँ?
हजुर यसलाई बोक्नु त एकछिन। यस्तो मैले यो अजिङ्गर त यहाँ आएर तपाईँको अब यहीँ चारवटा छन् होइन, अनि मधुमलामा दुईवटा रिसिभ गरेँ, त्यहाँबाट पथरीमा गर्दाखेरि अनि
हजुर
एकचोटि बोक्नु त यता बोक्नु।
जङ्गलमा तपाईँको अब कति डढेलोले चाहिँ डढेलो ऊ भयो होइन, डढेलोले भेट्यो यसलाई, डढेलोले भेटेपछि घाउ हो, सबै छाला डढो।
अलिक सिधा सिधा पार्नु त अलिक कतिको लामो रहेछ
त्यो अवस्थामा यसलाई चाहिँ कमिलाले खाइराखेको थियो यो जातको अजिङ्गरलाई होइन।
यसलाई? हजुर हजुर
अनि त्यसलाई भेटेर ल्याएर 15 दिन राखेर उपचार गरेर ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ निको पारेर जङ्गलमा लगेर छोडियो।
यो हप्ता
हजुर।
गर्दाखेरि अहिले यहाँ आइकन मैले 15-16वटा चाहिँ रेस्क्यु गरिसकेँ।
15-16वटा रेस्क्यु गर्नुभयो।
हजुर
अनि अहिले यहाँ चाहिँ कतिवटा छन्?
अहिले यहाँ चारवटा छन्, यहाँ दुईवटा छन्, त्यहाँ दुईवटा छन्
4वटा छन्। अनि ती 15-16वटामा अब अहिले 4वटा छन्, अरू चाहिँ
जङ्गलमै।
जङ्गलमै।
जङ्गलमै उनीहरूको वासस्थानमा भेट्यो।
घाइते अवस्थामा होइन।
हजुर,
कत्रोसम्म देख्नु भएको छ अजिङ्गर?
मैले योभन्दा ठुलो चाहिँ उतो छ होइन, ठुलो त्यो छ,
ए योभन्दा ठुलो अर्को।
योभन्दा पनि ठुलो। त्यो कति केजी जतिको होला?
त्यो होला 45 होला।
45 जतिको छ होला है।
हजुर,
अनि सर्प समात्न गाह्रो कि सर यो अजिङ्गर समात्न गाह्रो?
गाह्रो त मलाई केही पनि छैन होइन।
होइन, अलिकति अप्ठ्यारो चाहिँ भन्ने कुरा।
हजुर
हेल्प गर्नुपर्छ।
म गरिहाल्छु यसलाई।
त्यो बेरीको नि सर।
सघाउँ सघाउँ।
बोक्नै गाह्रो छ। ए छोड्नु छोड्नु तपाईँ।
आउँछ आउँछ आउँछ, यो आएपछि भइहाल्छ,
पुरा रिसाइरहेको घामले रिसाएको
सर यता हान्ला है।
एउटा निक्लिहाल्छ।
आउँदैछ।
ए सर नमस्कार। पुरा डिफेन्स लिइहाल्यो नि अब।
एट्याकै गरिहाल्छ सर।
गर्छ।
गर्छ नि।
त्यो यस्तो भइदियो कि हजुरको त्यो उता मुखमै बसिरहेको छ फेरि कि,
अर्को चाहिँ त्यहाँ नजिकै छ नि त।
यसलाई भित्रै लाँदा हुन्थ्यो, अर्को मुखमै बसिरहेको छ।
ए अर्को चाहिँ
ए ऊ मेरो बस्ने ठाउँ यही हो भन्ने थाहा पायो उसले।
छोड्नु
यता यता
उता जा, उता उता
छोडौँ है, छोडौँ है, छोडौँ है। हान्छ नि यसले त, पन्काइदिन्छ
जाँदैछ।
हेर्दैछ उसले।
उताबाट उताबाट उताबाट
कस्तो घमण्डी हुन्छ भने
सक्दैन,
त्यहाँबाट छिर्न।
छिर्न खोजेको त्यहाँबाट।
अर्को फेरि ठ्याक्कै यतैपट्टि बसेर रहेछ।
ए हजुर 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 नमस्कार।
सर त्यसले झम्टेर माथि टोक्ला कि सर?
अर्को यहाँ भित्र देख्नुहुन्छ दर्शकवृन्दहरू तपाईँहरूले,
ब्यालेन्समा बसेको छ अर्को।
अर्को एकदम ब्यालेन्समा बसिरहेछ।
हजुर
अघि त्यहाँ थियो कि अर्को सरेर उता गयो।
अब त के गर्ने,
त्यहाँ समाइदिनु सर,
एकछिन हरण सर यता भाइ, यता आउनु तिमी।
अलिक टाउकैमा समाउनु भएन भने त फेरि।
नछोड्ने, समातेपछि त घाउ नलाउँ है।
जान्नु पर्यो नि त, कहिलेकाहीँ फेरि छोडेर आउनु
ल
दर्शकवृन्दहरू जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपालीहरूमा चाहिँ पुर्याउनु होला। दुईवटा अजिङ्गर चाहिँ हाम्रो यहाँ राखिएको छ। चारवटा होइन सर यहाँ?
हजुर उता दुईवटा छन्।
चारवटा, दुईवटा बच्चा दुईवटा ठुला चाहिँ राखेका छन्। एकदमै
गाह्रो भयो।
दुईवटा अजिङ्गरको भेट भएको छ।
यसरी सर यो अर्को दुइटैलाई त सर निकाल्नु।
अर्को क्यास यहाँ गयो, दुइटै गयो कि गयो।
स्याह गरिरहेछन्। धन्यवाद दर्शकवृन्दहरू, तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। भिडियोमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल घन्टीलाई दबाइदिनु होला भन्दै अहिलेको लागि नमस्कार।